दर्शकवृन्द नमस्कार। मक्काल खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डीपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रहको चरण अनुसार तपाईँको दिन कसरी बित्ने त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 सालको 27 गते सोमबार, इस्वी सन् 2021 जनवरी 11 तारिक, नेपाल सम्बत 1141, प्रमादिनाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, सिसाके 1942, पौष कृष्ण पक्ष, तिथि त्रयोदशी, 16 घडी 33 पला, दिउँसो 3 बजेर 35 मिनट उपान्त चतुर्दशी, नक्षत्र ज्येष्ठा, 4 घडी 8 पला, बिहान 8 बजेर 37 मिनट उपान्त मूल, योग वृद्धि, 4 घडी 1 पला, बिहान 8 बजेर 34 मिनट उपान्त ध्रुव, करण ओणिज, दिउँसो 1 बजेर 35 मिनट उपान्त भद्रा, रातको 12 बजेर 41 मिनट उपान्त शकुनी, आन्दादीमा पद्मयोग, चन्द्रराशि वृश्चिक, बिहान 8 बजेर 37 मिनट उपान्त धनु, काहनु सूर्योदय बिहान 6 बजेर 57 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 25 मिनट हुनेछ। आजको दिनमान 26 घडी 9 पलाको रहनेछ र आज राष्ट्रिय एकता दिवस पनि रहेको छ। अब क्रममा आजको बारबेला बिहान 6 बजेर 58 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 6 बजेर 59 मिनटदेखि बिहान 8 बजेर 16 मिनटसम्म काल बेला रहनेछ। बिहान 8 बजेर 17 मिनटदेखि बिहान 9 बजेर 35 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 9 बजेर 36 मिनटदेखि बिहान 10 बजेर 53 मिनटसम्म रोग बेला रहनेछ। बिहान 10 बजेर 54 मिनटदेखि मध्याह्न 12 बजेर 12 मिनटसम्म उद्योग बेला रहनेछ। मध्याह्न 12 बजेर 13 मिनटदेखि दिउँसो 1 बजेर 30 मिनटसम्म चर बेला रहनेछ। दिउँसो 1 बजेर 31 मिनटदेखि दिउँसो 2 बजेर 49 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 2 बजेर 50 मिनटदेखि बेलुकी 4 बजेर 7 मिनटसम्म अमृत बेला रहनेछ। बेलुकी 4 बजेर 8 मिनटदेखि बेलुकी 7 बजेर 7 मिनटसम्म चर बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेला, लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 8 बजेर 16 मिनटदेखि बिहान 9 बजेर 34 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। आफन्तको सहयोग नपाइनाले नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आई कमजोरी भएको अनुभूति हुनेछ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने र व्यापार व्यवसायमा मन्दी आउनेछ। छोटो दूरीको धार्मिक यात्रा हुने भए पनि बाटोमा दुःख हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेम एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। तपाईँ मेष राशि उनीहरूका लागि। वृष राशि। कामहरू समयमा सम्पन्न नहुने तथा आलोचना गर्नेहरू बढ्नेछन्। पहिले नै फत्ते भइसकेका कामहरू पुनः दोहोरिने हुँदा मानसिक तनाव बढ्नेछ। सानातिना घरेलु समस्याले सताउनेछ भने आफन्त तथा दिदीबहिनीहरूसँग घरायसी विषयमा मनमुटाव सिर्जना हुनेछ। बिहानको समय राम्रो रहेकोले अध्ययनमा सुधार हुने तथा नतिजा आफैले ल्याउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेका लागि समय उत्तम रहेको छ। तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पतिपत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न दृश्यहरू मनमुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। एकल तथा साझेदारी व्यवसाय फस्टाएर जानेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि। तर्क, विवाद र प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। पद प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजय भइनेछ। कार्यक्षेत्रमा आफ्ना कुराहरूमा सबैजना सहमत हुनेछन्। अफिसियल यात्राको प्रशस्त सम्भावना रहेको छ भने दीर्घकालीन फाइदा पुग्ने काम शुभारम्भ गर्न सकिनेछ। आर्थिक र व्यावसायिक समस्याहरू समाधान हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा काम गर्न सकिनेछ। माउली पक्षबाट सहयोग प्राप्त हुनेछ। तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। खानपानमा विशेष ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउन सक्छ। भौतिक साधन तथा सवारी साधनको प्रयोग गर्दा विचार पुर्याउनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। अध्ययनमा मन नजाने हुनाले अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। आफन्त तथा घर परिवारका सदस्यहरूको पनि सहयोग तथा समर्थन नहुँदा एक्लोपनको महसुस हुनेछ। तर पनि कृषि तथा पशुपालन व्यवसायबाट मनगै धन आर्जन गर्न सकिनेछ। तपाईँ सिंह राशि उनीहरूका लागि। कन्या राशि। सवारी।
साधन तथा घर जग्गाको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनग्गे लाभ दिने समय रहेको छ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहन सक्छ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ भने सामाजिक काम गरी नाम कमाउन सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। व्यापार व्यवसायमा थोरै समय दिँदा पनि मनग्गे आम्दानी गर्न सकिनेछ। विवादित विषयहरू हल भएर जानेछन् भने न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले अरूभन्दा उत्कृष्ट नतिजा हासिल गर्न सकिनेछ। मन परेको मानिससँग छोटो तथा रमाइलो यात्राको तय गर्न सकिने तथा स्वादिष्ट भोजनमा रमाउन सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। रुपियाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। पैसाकै कारणले आफन्त तथा साथीभाइहरूबीच मनमुटाव सिर्जना हुनेछ। बोलीको प्रभाव घट्ने हुनाले बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा भने जस्तो आम्दानी गर्न सकिने छैन। साथीभाइ तथा आफन्तहरू तपाईँको आलोचना गर्न लागि पर्नेछन्। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। आजको प्रयास र बन्द व्यापारबाट दीर्घकालीन फाइदा हुनेछ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुहोला। समय राम्रो रहेको छ। विशिष्ट व्यक्तिलाई प्रायः तुल्याएर काम बनाउन सकिनेछ भने नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। सहयोगीहरूको साथ तथा सहयोगले राम्रो काम गर्न सकिनेछ। रोकिएको काम सम्पादन हुने र नयाँ काम पाइने योग रहेको छ। राजनीति तथा सामाजिक काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। अन्य काममा व्यस्त हुँदा पठन पाठनमा आजको दिन खासै मन जाने छैन। स्वास्थ्यमा समस्या आइपर्ने हुँदा खर्च बढ्ने तथा मन चिन्तित हुनेछ। घर परिवार तथा छिमेकीमा अनावश्यक विवादमा परिनेछ। काम गर्न ध्यान दिनुहोला। दण्ड तथा जरिवाना तिर्नु पर्ला। तर पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूले प्रशस्त रुपियाँ पैसा कमाउन सक्नेछन्। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। पढाइ लेखाइमा उल्लेख्य सुधार आई अरूलाई निकै पछाडि पार्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। दिगो काम गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। व्यापार र लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइले तपाईँको काममा आर्थिक सहयोग गर्ने हुनाले मन प्रसन्न रहनेछ। इच्छा तथा मनोकामनाहरू पुरा हुनेछन्। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने समय रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार भएर जानेछ। राजनीतिक कर्मीहरूको लागि समय उत्तम रहेको छ भने पद प्राप्तिको योग रहेको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै अब कालो खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।